बाबुराम भट्टराई नयाँ शक्ति भन्दा बाहेकको अरू कुनै विकल्पमा बाँकी जीवन खेर फाल्नेवाला छैन। त्यो एकदम स्पष्ट हुन तपाईँ कुनै पनि आकाश खसोस्, धरती भाँसियोस्, नयाँ र एउटा वैकल्पिक राजनीतिक धारभन्दा बाहिर बाँकी जीवन मैले बर्बाद गर्नेवाला छैन। राजनीति भनेको कुनै ज्योतिषशास्त्र होइन, भविष्यवाणी गरे यति बेला यही हुन्छ भन्न सकिँदैन। तैँले मूल सोचाइ ठिक भयो, भिजन ठिक भयो, हाम्रो कार्ययोजना ठिक भयो र हामी ठिक ढङ्गले चाहिँ काम गऱ्यौँ भने छिटो पनि हामीले उपलब्धि हासिल गर्न सक्छौँ। तर चाहिँ फेरि परिस्थिति अनुकूल भइदिएन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि ख्याल गर्नुपर्छ। हाम्रो जस्तो एउटा जटिल भू राजनीति भएको देशमा भारत र चीन जसरी टक्राउँदै गइरहेछन्, त्यसले गर्दा देशको राजनीति फेरि एउटा दुईवटा ध्रुव, भारतीय ध्रुव र चिनिया ध्रुवमा विभाजित हुने जुन खतरा छ, यस्तो अवस्थामा ठ्याक्कै हामीले भने जस्तै नहुन सक्छ। त्यस्तो अवस्था आइपरेछ भने अलिकति ढिलो पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ अत्यन्त शीघ्र विजयको चाहिँ लालसा पाल्ने अथवा विजय नहुने बित्तिकै पुरै निराश हुने यस्तो हामीले चाहिँ गर्न हुँदैन। त्यसैले म समय नै किटान गरेर म भन्दैन, कमसेकम म साथीले के आग्रह गर्न चाहन्छु भने अब अहिले हामी यदि छोटै अवधिमा जुन चुनाव हामीले फेस गर्नु पर्यो, अति स्थानीय निर्वाचन, अब 2-3 महिनाभित्र चाहिँ प्रदेश र केन्द्रको निर्वाचन पनि हामीले फेस गर्नुपर्ने अवस्था छ। हाम्रो निम्ति त्यति अनुकूल अवस्था यो चाहिँ होइन। त्यसैले अहिले यही निर्वाचनमा हामी मुख्य शक्ति बनेर यो देशको चाहिँ नेतृत्व गर्छौँ भन्ने चाहिँ वस्तुगत परिस्थिति बनेको छैन। त्यसैले यी चुनाव भनेको छ हाम्रो सङ्गठन विस्तार गर्ने, हाम्रो राजनीतिलाई स्थापित गर्ने र भोलिको तयारीको निम्ति आधार तयार गर्ने मात्रै यो निर्वाचन हुन्छ। त्यसो भएको हुनाले त्यसलाई ध्यान राख्दा हामीले लक्ष्य गर्ने भनेको अर्को निर्वाचन हो। यसपछिको जुन अर्को निर्वाचन हुन्छ त्यति बेला चाहिँ जनताले हामीलाई खोज्छ। खास गरी यो निर्वाचनपछि अब स्थानीय तहसँग पनि जुन भ्रष्टाचार त देखिहाल्नुभयो नि, नगरपालिका महानगरपालिकाका मान्छेहरूले जुन खालको चाहिँ सपना बाँडेका थिए, के गरे त उनीहरूले भन्नुहोस् त? खोलि उयो आफ्नै मोबाइल, अरू यति लोभ भन्नुहोस् त, एउटा मोबाइल आफूले किन्न सकिँदैन। त्यो चाहिँ उसको एउटा चाहिँ नगरपालिकाको चाहिँ बजेटबाट चाहिँ मोबाइल किन्ने, करोड करोडका गाडी किन्ने र फेरि आफ्नो आसेपासेलाई पोस्ने, वितरणमुखी खालका चाहिँ कार्यक्रम बनाउने त देखिहाल्यो नि। भने अब जो केन्द्रमा भएको जुन भ्रष्टाचार र अनियमितता थियो त्यो अब तल तलसम्म पुग्छ, जनताले बिस्तारै त्यो बुझ्न थाल्छन् र जुन प्रदेश र केन्द्रको निर्वाचन हुन्छ त्यसपछि पनि जुन अहिलेको यो शासकीय प्रणाली छ त्यसले राजनीतिक स्थिरता दिँदैन, कसैको पनि स्थायी सरकार बन्दैन र फेरि जुन अस्थिरता त्यहाँ आउँछ त्यति बेला जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको चाहिँ कुरा पनि बुझ्छ। त्यसैले यो निर्वाचन पछिका 1-1.5 वर्षमा चाहिँ फेरि जनताले हामीलाई फर्केर हेर्छ। त्यसैले हामीले त्यसलाई ध्यान दिँदै र त्यसपछिको जुन अर्को चुनाव हुन्छ त्यो चुनावमा चाहिँ हामी वैकल्पिक शक्तिको रूपमा अगाडि आउने ढङ्गले हामीले आफूलाई तयार गर्नुपर्छ। त्यसले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, कमसेकम 5 वर्ष निशर्त ढङ्गले मैले काम गर्छु, निशर्त ढङ्गले मैले लगानी गर्छु भन्ने प्रतिबद्धता साथीहरूबाट चाहियो। मैले त्यो साथीहरूलाई भनिसकेको छु, मैले 64 वर्ष लागेँ, 70 वर्षपछि कार्यकारी पदमा नबस्ने भन्ने हाम्रो विधानले व्यवस्था गरिसकेको छ। त्यसैले म चाहिँ यो अवधिसम्म निशर्त ढङ्गले म लाग्छु, मेरो कुनै पनि तपाईँहरूसँग माग मेरो हुँदैन, निशर्त ढङ्गले म 15 घन्टा खट्छु, यो मेरो प्रतिबद्धता हो।